19 वर्षकै कलिलो उमेरमा इन्द्रबहादुर उपरकोटी गोर्खाको दुर्गम ठाउँ धारचे गाउँपालिका वडा नम्बर 2 रुन्चेत पुग्नुभयो। उहाँले त्यहाँ गण्डकी माविमा झन्डै 27 वर्ष अध्यापन गराउनुभयो। आफ्नो ऊर्जाशील जीवन विद्यालयलाई सुम्पिएका उपरकोटीलाई सेवाबाट निवृत्त हुँदै गर्दा त्यसको सम्मान स्वरूप भव्य र सधैँ सम्झनामा रहिरहने गरी विदाई गरियो। 57 वर्षीय उपरकोटीलाई विद्यार्थी, अभिभावक र स्थानीयले हेलिकप्टर चढाएर मङ्गलबार विदाई गरे। जीवन सङ्गिनीलाई साथमा लिएर विदाई कार्यक्रममा पुगेका उपरकोटीलाई गोर्खाबाट हेलिकप्टरले काठमाडौँ पुर्यायो। एक रात काठमाडौँमा बिताएर बुधबार बुद्ध एयरको जहाज चढेर उहाँ गृह जिल्ला चितवन झर्नुभयो। बुधबार दिउँसो भरतपुर 10 स्थित ढुङ्गाना चोकमा रहेको घरमा पुगेका उपरकोटी निकै थकित देखिए पनि आफूले कल्पनै नगरेको विदाई पाउँदा त्यसलाई अभिव्यक्त गर्ने कुनै शब्द नै पाइरहनु भएको थिएन।
खास बिदाई भनेपछि एउटा दुःख पनि हुन्छ सर। बिदाईमा मैले हिजोको बिदाईलाई चाहिँ एउटा ऐतिहासिक बिदाई र उच्च सम्मान, मैले जुन अब अहिलेसम्मको चाहिँ अमूल्य सम्पत्ति चाहिँ मेरो को रूपमा त्यसलाई बुझेको छु। अब त्यो बिदाई भनेको एउटा उच्च सम्मान गरे समुदायले, त्यसलाई म अब कहिले पनि खर्च नहुने त्यो सम्पत्ति।
2045 सालमा स्थापना भएको यो विद्यालयमा उपरकोटीले स्थापनाकालदेखि सेवानिवृत्त हुँदासम्म 36 वर्ष 8 महिना 22 दिन सेवा गर्नुभयो। विद्यालयलाई प्राथमिकबाट माध्यमिक तहसम्म पुर्याउन उहाँको भूमिका महत्त्वपूर्ण छ। यसबीचमा स्थानीय सरकार, शैक्षिक निकायहरूबाट उहाँले धेरै पटक विद्यालयलाई उत्कृष्ट बनाउन सफल भएकोमा सम्मानित पनि हुनुभयो। विद्यालयको उपलब्धिमा उहाँ आफ्नो मात्र मेहनत नभई सिङ्गो विद्यालय परिवार र समाजलाई नै दिनुहुन्छ अनि उहाँको योगदानलाई विद्यालयका पूर्व विद्यार्थी यसरी सम्झिन्छन्।
उहाँ यो गण्डकी माविको एउटा शिक्षक मात्र नभएर उहाँ यो रुन्चेत गाउँको अभिभावक हुनुहुन्छ। यो गाउँ विकासको निम्ति, गाउँ उठाउनको निम्ति उहाँ एउटा महत्त्वपूर्ण भूमिका खेल्ने पिलर हुनुहुन्छ।
एउटै विद्यालयबाट पढाएर निवृत्त बनेका उपरकोटी गणित र अङ्ग्रेजी विषय पढाउनुहुन्थ्यो। सेवाको दौरान उहाँले रुन्चेतका 3 पुस्तालाई पढाउन भ्याउनुभयो। उहाँले पढाएका विद्यार्थीहरू देश विदेश पुगेर उच्च तहमा काम गरिरहेका छन्। उहाँको योगदानको मूल्याङ्कन गर्दै सम्मान स्वरूप पूर्व विद्यार्थीहरूले रकम उठाएर 2,05,000मा हेलिकप्टर भाडामा लिएर विदाई गरेका हुन्। उहाँलाई छिमेकी विद्यालयहरूले समेत सम्मानपत्रले सम्मान गरे। सम्मान स्वरूप पाएका खादाले मात्रै एउटा बोरा भरियो। पुर्खौली घर गोर्खा भए पनि उहाँको बसोबास हाल चितवनको भरतपुरमा रहँदै आएको छ। गोर्खाको विकट ठाउँ धारचे गाउँपालिकाको गण्डकी माविमा करिब 37 वर्ष पढाइसकेपछि इन्द्रबहादुर उपरकोटी सरको धुमधामका साथ विद्यालयबाट विदाई गरेको छ। उहाँको विदाईले सबैलाई एउटा आश्चर्यचकित बनाएको छ। समाजमा इमान्दारितापूर्वक काम गरे यस प्रकारको सम्मान पाउन सकिन्छ भनेर इन्द्रबहादुर सर एउटा उदाहरण बन्नुभएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।